दर्शकवृन्द नमस्कार, म ज्योतिष पण्डित बालचन्द्र अधिकारी। दर्शकवृन्द, 2076 साल पौष महिनाको 10 गते बिहिबारको दिन औँसी तिथि परेको छ र पौष महिनाको कृष्ण पक्षमा अमावास्याको दिन औँसीको दिन पितृहरूको गति प्राप्तिको लागि श्राद्ध गरिन्छ, तर्पण गरिन्छ। त्यो पनि विशेष तीर्थमा गएर अथवा घरमा पनि गर्न सकिने प्रावधान छ। र दर्शकवृन्द, कस्तो प्रकारको भाव भयो भने 10 गते बिहिबारको दिन ग्रहण पनि लाग्ने कुरा पञ्चाङ्गले निर्दिष्ट गरेको छ। र ग्रहणको कुरा गर्ने हो भने बिहान 8:42 ग्रहण स्पर्श हुनेछ भने यसको मध्य 10:01 मध्य हुनेछ भने मोक्षकाल 11:31 मोक्ष हुनेछ र यसको सर्वपर्वकाल भनेको 2 घन्टा 49 मिनट रहेको छ। र ग्रहणको फल हेर्ने हो भने मेष राशिको लागि माननाश, वृष राशिको लागि कष्ट, मिथुन राशिको लागि स्त्री पीडा, कर्कट राशिको लागि सुख, सिंह राशिको लागि चिन्ता, कन्या राशिको लागि व्यथा, तुला राशिको लागि श्री प्राप्ति, वृश्चिक राशिको लागि क्षति, धनु राशिको लागि घात, मकर राशिको लागि व्यय, कुम्भ राशिको लागि लाभ, मीन राशिको लागि सुख। यस्तो प्रकारको फल प्राप्त हुनेछ। र दर्शकवृन्द, त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भने अब यहाँ औँसी तिथिको दिन गोकर्णमा अनि नुवाकोट रसुवा जिल्लाको सीमानामा पर्ने बेत्रावती उत्तरगया धाममा पनि श्राद्ध गरिन्छ। तर अब प्रसङ्ग छ ग्रहणको दिन श्राद्ध दशैं गते गर्ने अथवा 9 गते गर्ने। दर्शकवृन्द, यो प्रश्नले सबैलाई झकझगाएको हुनसक्छ र विभिन्न क्षेत्रबाट विभिन्न श्रोताहरूले दर्शकहरूले मलाई पनि प्रश्न गरिराख्नु भएको छ र यो भिडियो यहाँहरूमाझ म लिएर आइरहेको छु। दर्शकवृन्द, तिथिको हिसाब हेर्ने हो भने 9 गते बुधबार चतुर्दशी तिथि 11:12 सकिएपछि औँसी तिथि लाग्नेछ। त्यसै गरी 10 गते भने औँसी तिथि बिहान 10:35 सकिएपछि पौष शुक्ल प्रतिपदा तिथिको आरम्भ हुनेछ। यो अर्थबाट हेर्ने हो भने औँसी तिथिको श्राद्ध 9 गते नै गर्नुपर्ने देखिन्छ, तर ग्रहणमा गरिने श्राद्ध भने दशैं गते गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, वस्तुत श्राद्ध भनेको श्रद्धाले जुन वस्तु अर्पण गरिन्छ त्यसलाई भनिन्छ श्राद्ध। र श्राद्ध पितृतृप्तिको लागि गरिने कुरा व्याख्या गरिएको छ भने पितृहरूको लोक भनेर चन्द्रमाको लोकभन्दा केही माथि पितृ बस्छन् भनेर सिद्धान्त शिरोमणि 24:13 व्याख्या गरिएको छ। र अर्को प्रसङ्ग हेर्ने हो भने पितृहरू आफ्ना सन्तानले दिएको पिण्ड पानीबाट तृप्ति हुन्छन् भनेर विशेषतः हरिवंश पुराणले व्याख्या गरेको छ भने पितृदेवो भव भनेर तैत्तिरीय उपनिषदले पनि व्याख्या गरेको छ। दर्शकवृन्द, यति धेरै शास्त्रको प्रमाणबाट हेर्दा पनि पितृहरूलाई पूजा उपासना गर्नुपर्ने, तर्पण पिण्डपानी प्रदान गर्नुपर्ने कुरा शास्त्रमा व्याख्या गरिएको छ। र दर्शकवृन्द, अब प्रसङ्ग छ यहाँ तीर्थ श्राद्ध कहिले गर्ने अथवा गर्ने अथवा नगर्ने, यो प्रसङ्ग के त? दर्शकवृन्द, यहाँ भुल्ने नहुने कुरा के हो भने तपाईँ अहिलेसम्म जस्तै बेत्रावती भयो, गया भयो, गोकर्ण भयो, तपाईँ अहिलेसम्म कहिल्यै पनि एकचोटि पनि श्राद्ध गर्न जानुभएको छैन भने कृपया भुले पनि श्राद्ध गर्न नजानुहोस् यसपालि। किन भन्दा यसपालि बृहस्पति अस्त पनि परेको छ र त्यही भएर अपूर्व तीर्थमा दान धर्म स्नान नगर्नु भनेर शास्त्रले निर्दिष्ट गरेको छ। तर सदा जाने जस्तै पशुपति अथवा अन्य मन्दिरहरू जानलाई भने यो बेलामा रोकटोक हुँदैन। अब तीर्थको श्राद्धको कुरा गर्ने हो भने यसपालि गरिने तीर्थ श्राद्ध 9 गते नै गर्नुपर्ने देखिन्छ र विशेषतः अमावस्या तिथि लागिसकेपछि पितृको तृप्तिको लागि श्राद्ध गर्न सकिन्छ र जसले आफ्नो पितृ मुक्तिको लागि श्राद्ध गर्छन् समस्त पितृहरू तृप्त हुन्छन् र पितृबाट विशेष प्रकारको आशीर्वाद प्राप्त हुन्छ भनेर विभिन्न पुराणमा र विभिन्न ग्रन्थमा लेखिएको छ। दर्शकवृन्द, यो विशेष प्रकारको भिडियो यहाँहरूले अरूलाई पनि सेयर गरिदिनु होला ताकि सबैलाई यो औँसी तिथिमा श्राद्ध गर्न जाने अथवा नजाने भन्ने शङ्का हुन सक्छ। र अन्त्यमा यसलाई म फेरि दोहोऱ्याउँछु, औँसी तिथिको श्राद्ध 9 गते नै गर्नुपर्ने हुन्छ र यदि अहिलेसम्म तपाईँ तीर्थमा श्राद्ध गर्न जानुभएको छैन भने भुलेर पनि नजानुहोस्, तर अरू बेलामा पनि जानुहुन्छ, पोहोर पनि जानुभएको थियो, परार पनि जानुभएको थियो भने तपाईँ गएर श्राद्ध गर्न सक्नुहुन्छ। यो शास्त्रको यो वचन प्राप्त भएको छ भन्दै अर्को श्रृङ्खलामा फेरि यस्तै महत्त्वपूर्ण विषय यहाँहरूमाझ लिएर आउने बाचा गर्दै क्यामेरामा अनुपम भट्टराईको साथमा बालचन्द्र अधिकारी बिदा माग्दछु। नमस्कार।